नमस्कार। नागरिक सवालमा निर्वाचनको पछिल्लो अपडेटको बारेमा म जानकारी गराउनेछु। स्थानीय तह सदस्यको निर्वाचन वैशाख 30 गते शुक्रबार सम्पन्न भएको थियो र त्यसपछि निरन्तर रूपमा गणना भइराखेको छ। मत परिणाम पनि प्रकाशित भइराखेको छ। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये हिजो मात्रै 45 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको थियो, जसमा नेपाली काङ्ग्रेस सबैभन्दा बढी स्थानीय तहमा विजयी भएको छ भने त्यसपछि नेकपा एमाले र त्यसपछि माओवादी केन्द्रले स्थानीय तहहरूमा जित हासिल गरेका छन्। धनगढी उपमहानगरपालिका सुदूरपश्चिमकै सबैभन्दा बढी मतदाता रहेको र एकमात्र उपमहानगरपालिकामा मतगणना जारी रहेको छ र 6:30मा मुख्य निर्वाचन अधिकृतको कार्यालयले मत परिणाम सार्वजनिक गरेको छ। 6:30 बजेभन्दा अगाडि गणना भएको मतको सङ्ख्या कसको कति मत रहेको छ भनेर नगरपालिकाको परिसरमा सहकर्मी कमलजी हुनुहुन्छ। म कमलजीलाई टेलिफोन सम्पर्कमा जोड्न गइराखेको छु र उहाँबाट अन्तिम अहिलेसम्म गणना भएको ओडाहरूको परिणाम र त्यसपछि प्रमुख उपप्रमुखका उम्मेदवारहरूले प्राप्त गरेको मत परिणामको म जानकारी लिनेछु। कमलजीलाई टेलिफोन सम्पर्कमा जोड्दैछु म। डडेलधुराको परशुराम नगरपालिकामा 28 वर्षीय जोशी मेयरमा निर्वाचित भएका छन्। हामीसँग कुराकानी गर्नको लागि कमलजी जोडिनु भएको छ। कमलजी।
हजुर राणाजी।
कमलजी, अहिले 6:30 बजे मुख्य निर्वाचन अधिकृतको कार्यालयले साँझ अथवा रातभरिमा गणना भएको मत सङ्ख्या सार्वजनिक गरेको छ, परिणाम सार्वजनिक गरेको छ। त्यो तथ्याङ्क तपाईँले टिप्नु भएको छ होला, हाम्रा श्रोताहरूको लागि दर्शकहरूको लागि बताइदिनु पर्यो।
अहिलेसम्म धनगढी उपमहानगरपालिकामा 23,223 मत गणना भइसकेको छ। त्यसमा चाहिँ सूर्य निर्वाचन चिन्ह भएका उम्मेद्वारको मेयरमा चाहिँ 2465 मत छ भने उपमेयरको 4246 मत छ। त्यसै गरी रुख चुनाव चिन्ह रहेका उम्मेद्वारको 5166 मेयरको छ भने हँसिया हथौडो चुनाव चिन्ह भएका उपमेयर उम्मेद्वारको 4688 मत छ। त्यसै गरी आँप चुनाव चिन्ह भएका मेयर पदका उम्मेद्वारको 10,825 मत छ भने उपमेयरका उम्मेद्वारको 2642 मत छ। यो बिहान 6:30 बजे सार्वजनिक भएको नयाँ मत परिणाम हो।
अहिले अब कतिवटा, अहिलेसम्म कतिवटा वडाको मत गणना सकिएको छ धनगढीमा?
अहिलेसम्म आज धनगढी वडा नम्बर 2 को मत परिणाम सार्वजनिक भयो। हिजो नै वडा नम्बर 19, 18 र 1 को सार्वजनिक भइसकेको थियो। अबसम्म 4वटा वडाको सकिएको छ। अरू वडाको आज पनि एउटा बुथमा थपिएर मतगणना गर्ने भनेर भर्खरै मलाई प्रदेशका निमित्त निर्वाचन कार्यालयका प्रमुख भन्दै हुनुहुन्थ्यो। अब थप्न्छ, केही बेरमा अन्य स्थलहरूको मतगणना पनि सुरु हुन्छ।
अहिले कुन कुन वडाको मतगणना चलिराखेको छ?
अहिले धनगढी 4 नम्बर वडा, उताबाट चाहिँ 17 नम्बर वडाको चलिरहेको छ र अरू थप गर्ने कुरा हुँदैछ। एकछिनपछि सुरु हुन्छ। मतगणना अहिले स्थगित गरिएको छ।
अहिले अब कर्मचारीहरू बिहान नास्ता खानुपर्ने भएर 8 बजेबाट सुरु गर्ने गरी अहिले ब्रेक दिइएको हो।
कर्मचारीहरू आइसक्नु भएको छ, उहाँहरूको परिवर्तन गरिसकेको छ। तर यहाँ दलहरूका एजेन्टहरू चाहिँ, दलहरूका समर्थकहरू, एजेन्टहरू चाहिँ यहाँ नभएको कारणले केही ढिलो भएको जानकारी प्राप्त भएको छ।
अहिलेसम्म 4 स्थानबाट मतगणना भइराखेको थियो भने आजबाट 5 ठाउँमा गणना सुरु हुन्छ।
हो, आजबाट 5 ठाउँबाट गणना सुरु हुन्छ र केही गणनालाई केही तीव्रता दिने अपेक्षा गरिएको छ। त्यो सँगसँगै माथिल्लो तला जुन नयाँ थपिएका गणना स्थल हुन् त्यहाँ चाहिँ सीसीटिभी क्यामेराको व्यवस्थापन गरिएको छैन भनेर केही स्वतन्त्र उम्मेद्वार र लगायतका दलहरूले चाहिँ विरोध गरिरहनु भएको थियो। उहाँहरूलाई सीसीटिभी क्यामेरा जडानका लागि आग्रह गरिरहनु भएको छ, तर त्यो चाहिँ भइसकेको छैन अहिलेसम्म।
हमाल र बडबीच 5659 मतको अन्तर छ। यस्तै उपमेयरमा माओवादी केन्द्रकी शान्ति अधिकारीले 4688 मतका साथ अगाडि रहेकी छन्। एमालेकी कन्दकला राणाले 4246 र स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले 2662 मत ल्याएका छन्। यसैगरी उपप्रमुखतर्फै राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वारले 1771 मत प्राप्त गरेका छन्। वडा नम्बर 1मा नेपाली कङ्ग्रेसको प्यानलै विजय भएको छ। वडा नम्बर 2मा नेपाली कङ्ग्रेसको पुरै प्यानल विजयी भएको छ। वडा नम्बर 3मा पनि नेपाली कङ्ग्रेसको प्यानल नै अगाडि रहेको छ। 4मा स्वतन्त्रका उम्मेद्वार र नेपाली कङ्ग्रेसका अध्यक्षका उम्मेद्वारको बीच प्रतिस्पर्धा चलिराखेको छ। स्वतन्त्र कङ्ग्रेस स्वतन्त्रका उम्मेद्वारभन्दा 90-91 मतले अगाडि रहेको पछिल्लो जानकारी छ भने मतगणना भइराखेको वडा नम्बर 17मा पनि नेपाली कङ्ग्रेसका अध्यक्षका उम्मेद्वार सम्भवतः प्यानलैसहित अगाडि रहनु भएको छ। मसँग त्यो विवरण पनि रहेको छ, वडा अनुसार कहाँ कसको कति मत प्राप्त रहेको छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वडा नम्बर 2मा मतगणना सकिसकेको छ। वडा नम्बर 3मा 4613 मत गणना भइसकेको छ अहिलेसम्म, जसमा प्रमुख सूर्यले 364 मत प्राप्त गरेको छ, रुख 598, छाता 33, पित भएको ढकियाले पनि कलम, यो माफ गर्नुहोला, पित भएको ढकिया 17, त्यसपछि आँप 2727 मत प्राप्त गरेको छ 4613मा गणना हुँदाखेरि। उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 755, 755, गोलाकारभित्रको हँसे हतौडामा 789, तराजुमा 41 मत आएको छ, हलु चुनाव चिन्हमा 521, ढकियामा 33, आँप चुनाव चिन्हमा 555 आएको छ वडा नम्बर 3बाट उपप्रमुखमा। त्यस्तै वडा अध्यक्षतर्फ सूर्य चुनाव चिन्हमा 620, 4613 गनिसक्दाखेरि रुख चुनाव चिन्हमा 1591, हँसिया हतौडामा 399, कलम चुनाव चिन्हमा 325, हलुमा 135, साँचोमा 59, आँप चुनाव चिन्हमा 697। त्यस्तै गरी वडा नम्बर 4मा अहिलेसम्म 1887 मत गणना भएको छ, जसमध्ये प्रमुखमा सूर्य चुनाव चिन्हमा 203, रुख चुनाव चिन्हमा 286, त्यसपछि ढकियामा 5, आँप चुनाव चिन्हमा 1150, उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 322, हँसिया हतौडामा 237, तराजुमा 17, हलोमा 188, ढकियामा 32, आँप चुनाव चिन्हमा 475। वडा अध्यक्षतर्फ सूर्यमा 249, रुख चुनाव चिन्हमा 665, हँसिया हतौडामा 53, कलम चुनाव चिन्हमा 38, आँपमा 584। यसैगरी वडा नम्बर 16मा 600 मत गणना भइसक्दा सूर्य चुनाव चिन्हमा 80 प्रमुखतर्फ, रुख चुनाव चिन्हमा 148, कलम ढल्केको छातामा 5, त्यसैगरी ढकियामा 26, आँप चुनाव चिन्हमा 214, उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 110, हँसिया हतौडामा 179, तराजुमा 1, छातामा 4, ढकियामा 32, आँप चुनाव चिन्हमा 44। वडा अध्यक्षतर्फ सूर्य चुनाव चिन्हमा वडा नम्बर 16मा 162, रुख चुनाव चिन्हमा 131, हसिया हतौडा चुनाव चिन्हमा 199, हसिया हतौडाका उम्मेद्वार अगाडि हुनुहुन्छ। कलम चुनाव चिन्हमा 13, तराजुमा 1, माफ गर्नुहोला 4। यसैगरी वडा नम्बर 17 तर्फ सूर्य चुनाव चिन्हका प्रमुख उम्मेद्वारले 121 मत प्राप्त गरेका छन्। मतगणना 1593 भएको छ। रुख चुनाव चिन्हमा 646, त्यसपछि यता अलि हेर्नुपर्ने ढकियामा 32, आँप चुनाव चिन्हमा 44, उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 162, हसिया हतौडामा 100, सरी माफ गर्नुहोला, उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 110, हसिया हतौडामा 179, आँपमा 44, वडामा वडा नम्बर 16मा सूर्य चुनाव चिन्हमा 162, रुखमा 131, गोलाकारभित्रको हसिया हतौडामा 199, वडा नम्बर 17मा प्रमुख पदको सूर्य चुनाव चिन्हमा 121, उपप्रमुखमा प्रमुख पदकै सूर्य रुख चुनाव चिन्हमा 646, आँपमा 394, उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 181, गोलाकारभित्रको हसिया हतौडामा 572, ओडामा सूर्य चुनाव चिन्हमा 146, रुख चुनाव चिन्हको देखिएको छैन, हसिया हतौडा चुनाव चिन्हका अध्यक्षको 495 मत रहेको छ। यसरी सूर्य चुनाव चिन्हका प्रमुख उम्मेद्वारको 2462 मत रहेको छ भने रुख चुनाव चिन्हको 5166 अनि आँप चुनाव चिन्हको 10,825 रहेको छ। यो भनेको 23,223 मत गणना भइसक्दाको परिणाम हो। यसमा अलि देख्नमा समस्या भएर केही त्रुटि भएको छ भने म त्यसमा क्षमा प्रार्थी रहेको छु। र अन्य प्रदेशभरिको अन्य अवस्था कस्तो रहेको छ भनेर म जानकारी गराउनेछु छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा डडेलधुराको परशुराम नगरपालिकामा तीव्र प्रतिस्पर्धाका बीच नेपाली कङ्ग्रेसका 28 वर्षीय उम्मेद्वारले मेयरमा बाजी मारेका छन्। डडेलधुराको परशुराम नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका भरत बडायर जोशी निर्वाचित भएका हुन्। उनी 5941 मतका साथ विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका शेरसिंह माल डायमन्डले 5805 मत ल्याए भने एमालेका केशव बोहराले 2606 मत प्राप्त गरे। उपप्रमुखमा माओवादीकी विमला महता विजयी भइन्। उनले 5885 मत ल्याएकी छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका कलावती बोहराले 4593 मत आएको छ। एमालेकी गोमती पन्तले 3296 मत ल्याएका छन्। यो थियो परशुराम नगरपालिका डडेलधुरामा 28 वर्षीय जोशी मेयरमा निर्वाचित भएका छन्। त्यहाँ निकै तीव्र प्रतिस्पर्धा चलेको थियो। कैलालीको गोदावरी 8 को अध्यक्षमा एमाले बाजी मारेको छ। कञ्चनपुरको शुक्लाफाटा 6मा नेपाली कङ्ग्रेसको प्यानलै विजयी भएको छ। यसैगरी धनगढी 2मा नेपाली कङ्ग्रेसको प्यानलै विजयी भएको छ। बैतडीको पुर्चौडी 4 को अध्यक्षमा एमाले विजयी भएको छ। यसैगरी बैतडीकै पुर्चौडी 6मा मतगणना 6मा नेपाली कङ्ग्रेसका अध्यक्ष निर्वाचित भएका छन्। पञ्चदेव विनायक 5मा झडपपछि रोकिएको मतदान फेरि सुरु भएको, यो त्यहाँ अछाम, बाजुरा लगायतका ठाउँहरूमा पुनः मतदान पनि भएको थियो। जोशीपुर गाउँपालिकाको वडा नम्बर 3मा नागरिक उन्मुक्ति पार्टीको पुरै प्यानल विजयी भएको छ। सुदूरपश्चिमका 55 पालिकाको अन्तिम परिणाम हिजो नै आएको थियो। कैलालीको घोडाघोडीमा गठबन्धनको अग्रता कायमै रहेको छ। त्यसैगरी कञ्चनपुरतर्फ कञ्चनपुरको बेलौरी 4को अध्यक्षमा एमालेका ढकाल दोहोरिएका छन्। कञ्चनपुरको बेलौरी 7मा कङ्ग्रेसको प्यानलै विजयी भएको छ भने सुदूरपश्चिममा को एकमात्र उपमहानगरपालिका धनगढीमा बदर मतको सङ्ख्या निकै बढिरहेको देखिएको छ। हिजोसम्मको तथ्याङ्कलाई हेर्दाखेरि धनगढी उपमहानगरपालिकामा सोमबार बिहान सार्वजनिक मत परिणाम अनुसार मेयर उपमेयरमा सबैभन्दा धेरै मत बदर भएको देखिएको छ। नेकपा गठबन्धन भएको कारणले हो अथवा मतदाता शिक्षा नपुगेको कारणले गर्दाखेरि मत गणना मतपत्रलाई हेर्दाखेरि मेयर उपमेयरमा सबैभन्दा धेरै मत बदर भएको छ। वडातर्फ कम मत बदर भए पनि प्रमुख र उपप्रमुखमा भने बदर मतको सङ्ख्या निकै धेरै रहेको छ। झन्डै झन्डै 20% हाराहारीमा प्रमुख र उपप्रमुखको मतहरू बदर भइराखेको मतगणनामा संलग्न प्रतिनिधिहरूले बताएका छन्। अहिलेसम्म धनगढी उपमहानगरपालिकामा 15,467 मतगणना हुँदा मेयर र उपमेयरको मात्रै 9,366 मत बदर भएको देखिएको छ। यो थियो बदर मतको सङ्ख्या। अन्य ठाउँ अन्यत्र पनि बढी भइराखेको होला, तर गठबन्धन भएको ठाउँमा बदर मत बढी देखिएको अनुभव पनि मतगणनामा संलग्न भएका उम्मेद्वारका प्रतिनिधिहरूले बताइराखेका छन्। अन्यत्र जिल्लाको पनि म तपाईँहरूलाई पछिल्लो अपडेट कहीँ प्राप्त छ, हामीसँग छ भने म यहाँहरूलाई जानकारी गराउनेछु। डडेलधुराको मैले भनिसकेँ, डोटीमा पछिल्लो अपडेट केही छ आएको छैन। अछाममा पनि पछिल्लो अपडेट कुनै आएको छैन। बैतडीको पनि पछिल्लो अपडेट हामीलाई बैतडीको पुर्चौडी नगरपालिका 4मा एमालेको प्यानल विजयी भएको छ भने वडा नम्बर 6मा पनि अन्तिम मत परिणाम आइसकेको हामीलाई जानकारी छ। बैतडीको पुर्चौडी नगरपालिका 4को वडा अध्यक्षमा नेकपा एमालेका दिलबहादुर धानुक विकास विजयी भएका छन्। उनले 604 मत ल्याएर प्यानलैसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका परमानन्द भट्टले 404 मत ल्याएका छन् भने पुर्चौडी नगरपालिकाकै वडा नम्बर 6 भूमिराजमा नेपाली कङ्ग्रेसका अध्यक्ष निर्वाचित भएका छन्। पुर्चौडीमा नेपाली कङ्ग्रेसका मेयर र उपमेयरका उम्मेद्वार नेकपा एमालेका उम्मेद्वारभन्दा अगाडि रहेका छन् र वडा नम्बर 5को मात्रै मतगणना हुन बाँकी रहेको छ। यो थियो बैतडीको पछिल्लो मत परिणाम थियो। बैतडीपछि बाजुराको पछिल्लो अपडेट हामीलाई प्राप्त भइसकेको छैन। बझाङको पछिल्लो अपडेट पनि हामीलाई प्राप्त भएको छैन र दार्चुलाको पनि प्राप्त हुन सकिराखेको छैन। मेरो मेसेन्जरमा केही नयाँ अपडेट आएको छ भने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र त्यसपछि भने म यहाँहरू समक्ष बिदा माग्नेछु। घोडाघोडीको भर्खरै प्राप्त भएको छ, अब साथीहरूले पठाउनु भएको छ। घोडाघोडीमा 25,298 मतगणना हुँदाखेरि नगर प्रमुखमा गठबन्धनका एकीकृत समाजवादीका खडक राउतको 10,336 मत आएको छ। ममता चौधरी नेकपा एमालेका उम्मेद्वार 6,168, मतान्तर 4,168 रहेको छ। उपप्रमुखमा गुलिया कुमारी चौधरी गठबन्धन नेपाली कङ्ग्रेस 8,975, करुणा बम बटाला नेकपा एमाले करुण बम बटाला 5,324, मतान्तर 3,651 को रहेको छ। राप्रपाका निरज मल्ल प्रमुखमा हुनुहुन्छ 4,050 मत आएको छ। लक्ष्मी कुमारी चौधरी उपप्रमुख 2,399 मत आएको छ। यो थियो घोडाघोडी नगरपालिकाको। यसभन्दा बाहेक अन्य पछिल्ला अपडेटहरू केही पनि हामीसँग प्राप्त नभएको जानकारी गराउन चाहन्छु। यो सँगै निर्धारित समयभन्दा अगाडि नै नागरिक सवालको बिट मार्न चाहन्छु। हामीलाई सुन्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।